हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदमै सन्चै छु र तपाईँहरूलाई आज सुर्खेतबाट यो भिडियो बनाउँदैछु। सुर्खेत आएको करिब 3 दिन भयो। हिजो भने मौसम धुम्म थियो, धुम्मको मतलब तुवालो लागिरहेको थियो, तर आज भने अलि 8 बजे नै सुर्खेतमा घाम झुल्किएको छ। त्यसैले म चाहिँ बाहिर आएर भिडियोको सुरुवात गर्दैछु। साथीहरू, सुर्खेत आउनुको कारण त तपाईँहरूलाई मैले भनिसकेको छु। मेरो टिपिटी तालिमको लागि, प्रमाणीकरण तालिमको लागि म सुर्खेत आएको छु र सुर्खेतमा म करिब करिब 10 दिनसम्म रहनेछु। होटेलको बसाइ चाहिँ करिब करिब 3 दिन बसेर आजबाट टुङ्ग्याउँदैछौँ, किनभने उता तालिम केन्द्रको एउटा होस्टेल रहेछ। अनि होस्टेलमा चाहिँ होटेलभन्दा अलिकति सुपथ मूल्यमा खाना बस्नको लागि व्यवस्था भएको हुनाले तालिममा सहभागी सबै चाहिँ अब प्रायः जसो सबै साथीहरू चाहिँ उतै होस्टेलमा सर्ने कुरो छ। त्यही भएर होस्टेलको बसाइलाई आज टुङ्ग्याउने भन्ने कुरो छ। भिडियो हेर्दै गर्नुहोला। तालिममा बस्नुपर्ने भए हुनाले त्यति धेरै भिडियोलाई लम्ब्याउन सक्ने अवस्था त छैन, तैपनि फुर्सदको समयमा, रेस्टको टाइममा तालिममा सहभागी साथीहरूले अथवा हामी आफै सबैले पनि त्यहाँ हुने विभिन्न खालका गतिविधिहरू अब रमाइलो हुनसक्छ होइन, ती सबै कुराहरूलाई म चाहिँ भिडियोमा देखाउने प्रयास गर्नेछु। भिडियोलाई कृपया हेरेर साथ दिनुहोला। भिडियो मनपर्छ भने एक लाइक दिनुहोला र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिले तपाईँकोमा पुग्नेछ भन्दै अहिलेको लागि चाहिँ म सामानको प्याकिङ गर्दैछु कोठा सार्नको लागि। उता हामी उता सर्ने कुरो छ नि त, क्यान्टिनतिर, के अरे होस्टेलतिर सर्ने कुरो छ। सो अहिले चाहिँ म सामानहरू प्याक गर्नको लागि रेडी हुन्छु है त। जानको लागि सामान प्याक गरेर म चाहिँ रेडी हुन्छु। भिडियोलाई हेर्दै गर्नुहोला। सुर्खेतमा घाम लागे तापनि मौसम पनि त्यति क्लियर चाहिँ छैन। यो यसरी तुवालोले ढपक्कै ढाकेको छ, त्यसरी घाम पनि त्यति क्लियर चाहिँ देखिएको छैन के। यो तुवालोले चाहिँ घप्पक्कै ढाकेको छ, तर घाम पनि लागेको छ, चिसो भने छैन। यहाँनिर हाम्रो ब्याग सुटकेसै छ नि हौ। अनि पछि यहाँ मेरो ब्याग, अनि यहाँ चाहिँ नास्ता चपाई राख्ने बानी छ, नखाई बस्न सक्दिनँ, त्यसैले मकै खाजा खायो, तातो गर्यो।
मायालाई पानको पात, मायालाई पानको पात, पानको पात, मायालाई पानको पात।
साथीहरू, हाम्रो चाहिँ तालिम चाहिँ सकिसक्यो। आजको सेसन तालिम सकिएर अनि हामी चाहिँ आज पर हाम्रो 3 दिनदेखि होटेलमा बसिरहेका थियौँ। अनि त्यहाँको बसाइलाई आज टुङ्गाएर हामी यतातर्फ यहाँ सरेका छौँ। यो चाहिँ यहाँ तालिम केन्द्रको एउटा छात्रावास जस्तै हो, के भन्छ यसलाई, छात्रावास नै भनौँ। अनि आजदेखि हामी यहाँ सरेका छौँ। हाम्रो रुम चाहिँ यो हो। अनि यसको ठ्याक्क माथिपट्टिको माथिल्लो तलामा चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीको क्वार्टर रहेको छ। हामी दोस्रो तलामा यसरी मजाले बसिरहेका छौँ। हजुर, यो सुविधाको लागि एकदम यहाँको आयोजक हाम्रो विशेष गरी हरि रावल सर, समन्वय गर्नुहुने आदरणीय प्रशिक्षक हरि रावल सरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै शान्त वातावरण अनि यहाँनिर हाम्रो चाहिँ तालिम नजिकै तालिम भएको हुनाले अनि हामीलाई चाहिँ बच्चासहितको मान्छेले यहाँ बस्नको लागि एकदमै सजिलो भएको हुनाले हामी चाहिँ यता सरेका छौँ। एकजना म अनि उतापट्टि हाम्रो एकजना मित्रता रोका म्याडम हुनुहुन्छ। अनि हाम्रो सर पनि यहाँ, हजुर पनि हो है सर? हजुर पनि सरिसक्नुभयो? ए, सरलाई पनि देखाइदिउँ है। सर पनि अलि यतातिर आइदिनु न। त्यहाँ जान मिल्छ कि मिल्दैन मार्ला फेरि। हजुर। अनि अबको हाम्रो करिब 8-10 दिनको बसाइ चाहिँ यही भवनमा हुनेछ। ओके, अब त्यो करुणाल छ यतातिरको रमणीय वातावरणलाई खिचिदिनु हुनुको लागि क्यामेराम्यानलाई हार्दिक अनुरोध गर्दछु, कृपया बिस्तारै क्यामेरा रोलिङ गर्नुहोला। म तल आउँदैछु अब। जाऊँ हिँड। गाडी गाडी खै तिम्रो गाडी लैजाऊ। जाऊँ छोरी। ओके, यहाँ देख्न सक्नुहुन्छ रमाइलो वातावरण। माथिपट्टि मन्त्रीको क्वार्टर भए पनि वातावरण चाहिँ एकदमै शान्त छ। खोइ किन मान्छे पनि मैले त खासै आजसम्म देखाएको पनि छैन हौ। आऊ छिटो आऊ, छिटो आऊ, छिटो आऊ, छिटो आऊ। हजुर हजुर, ओके। साथीहरू, जता गए पनि बच्चासँगको मान्छेलाई चाहिँ कति समस्या हुन्छ नि। अब सानो बच्चा छ, छोडेर आउन पनि त नमिल्ने, अनि छोड्नलाई पनि त फेरि मान्छे चाहियो हेर्नलाई, हेर्ने मान्छे पनि कोही छैन। यति बेला परिवारको कति नै कति धेरै आवश्यकता महसुस भइरहेको हुन्छ क्या यस्तो बेलामा। हजुर हजुर हजुर। अनि पछि उहाँ हाम्रो म्याम पनि बच्चासँगको हुनुहुन्छ, उहाँको पनि सानो बच्चा यहाँनिर छ। अनि पछि बच्चासँगका सँगै बसेर गन्थन गऱ्यो, दुःख सुखका कहानीहरू पोख्यो, होइन म्याडम?
महिलासँग त अब जागिर सबै बच्चा सबै कुराहरू सम्हाल्नै पर्यो।
त्यही। हो नि। हजुर भनिदेऊ। कोहीलाई फेरि यता छुट्टै चटारो छ यता। ए टिकटकले पनि गर्नु पऱ्यो म्याडम। सानो गीत गाइदेऊ त एउटा। त्यहाँ अब खानाको अर्डर गर्नु जानुपर्ने हो कि? खानाको अर्डर गर्नु जानुपर्ने होला। यहाँनिरको हाम्रो यो चाहिँ क्यान्टिन हो भात खानको लागि। अहिले भर्खर चाहिँ चाउनी आउनुभएको थियो हामीलाई खाना अर्डर गर्नु के हो भनेर, अनि खाना अर्डर गरेर हामी चाहिँ यहाँनिर बसेका छौँ। मोबाइल बिना कसैको जिन्दगी चल्ने होइन के अरे। उता पनि मोबाइलै छ, बिचरा बच्चाहरूलाई यसरी छोडेको छ नि। अरूलाई भन्ने आफू पनि यहाँ मोबाइल बिना फेरि एकछिन बस्न नसकेको अवस्था छ है। ठिक छ, अरू कुरा यस्तै हो साथीहरू। अबको सरकारले यत्रो लगानी गरेको, नानी बच्चा गइहाल्यो है तल, हेर त, ऊ तल हेर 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 बच्चा दौडियो, एउटा उता गयो फेरि। शिक्षकहरूको क्षमता विकासको लागि सरकारले यत्रो लगानी गरेको छ। जे होस् तालिम चाहिँ असाध्यै फलदायी हुनेछ, असाध्यै उपलब्धिमूलक हुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु र सिक्ने कुरामा पनि म चाहिँ असाध्यै कटिबद्ध छु। साथीहरू पनि मभन्दा झनै उहाँहरू क्रियाशील अग्रसर हुनुहुन्छ। जे होस् यस्तै हो भिडियो। अब ट्रेन्डिङमा जाने भिडियो भन्दा पनि हामीले सम्झ। हजुर हजुर, के भयो नि तिमीलाई? युट्युबको ट्रेन्डिङमा जाने भिडियो बनाउने भन्दा पनि हाम्रो चाहिँ उद्देश्य भनेको यति मात्र हो कि यो चाहिँ सम्झनाको लागि, मेमोरीको लागि चाहिँ भिडियोहरू बनाउने गरिन्छ। त्यति गर्दै पनि युट्युबले ट्रेन्डिङमा यदि हालिदिइहाल्छ भने ठिकै छ, केही भएन। होइन भने चाहिँ यी भिडियोहरू चाहिँ पछिसम्मको लागि सम्झना हुनेछन् भनेर म चाहिँ भिडियोहरू बनाउने गर्दछु।
छोरी।